भन्नुहोस् त।
हनिमुन हनुमान भने यो तपाईँ सुन्नुहोस् यार।
भन्नुहोस्। ठिक छ, भन्नुहोस् न,
यो सरकारले 100 दिन भयो, 100 दिन हुँदाखेरिमा हिजो प्रेम आचार्यले पेट्रोल खनाएर सिंहदरबार अगाडि मर्दै गर्दा यो सरकारले स्ट्याटस लेख्ने, पुराना दलका सबै नेताहरू चोर हुन् भन्ने, अहिले यिनीहरूकै सरकार आएर एउटा कर्णालीको युवा मर्दै गर्दा यिनीहरू चुइक्क पनि नबोल्ने कारण के हो?
भन्नुहोस्।
हिजो तोसीमा कार्की उहाँकी रासोपाका सबै समर्थनहरू त्यहाँ किर्तिपुरको हस्पिटलमा गएर त्यो आइसियुमै गएर फोटो खिच्न मिल्दैन, अर्को गर्न मिल्दैन भनेर कराउनेहरू उनी गणेश नेपाली मर्दाखेरिमा कहाँ थिए? तपाईँ कहाँ हुनुहुन्थ्यो?
कहाँ हस्पिटलभित्र गृहमन्त्री स्वयं डाक्टरसँग बसिरहेको थियो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
तपाईँ कहाँ हुनुहुन्थ्यो? डक्टरले गृहमन्त्रीले गृह त्यो लास त मरिसक्यो।
प्रधानमन्त्रीको सल्लाहकार भन्नुहोस् न,
तपाईँ मेरो कुरा सुन्नु न पहिला। 11 बजे लास मरिसकेको थियो, बिहान प्रमाण किन के डक्टर मोइन हामीलाई भित्र छिर्न दिएको थियो?
मरिसकेको थियो भने तपाईँ डाक्टर हो? डक्टरले दिएको रिपोर्ट पो सत्य होला त।
हामी कर्णालीको युवालाई भित्र छिर्न दिएको थियो?
सुन्नुहोस् न, तपाईँले दिएको रिपोर्टलाई सत्य, तपाईँले बोलेको वचनलाई सत्य भन्ने कि डक्टरले दिएको रिपोर्टलाई सत्य भन्ने?
उनी उता जाँदाखेरि तपाईँ सुन्नु न मेरो कुरा, उनी प्लेनको लागि उहाँ एयरपोर्ट पुग्दाखेरि उनको लास त सिद्धिसकेको रहेछ त, त्यो किन भरम गराउनु?
त्यो त कसले भने त? तपाईँलाई चाहिँ कसले भन्यो?
त्यो भरम कसले भने?
हो, समस्या यहाँ आयो। तपाईँहरू अनुमानमा बोल्नुहुन्छ, अनुमानलाई सत्य भएन भने अरूलाई हनुमान भन्नुहुन्छ। तपाईँहरूको रोगै यही भइरहेछ।
तपाईँले कसरी रोग भन्नुभयो भने क्या? के बिमार लागेको छ मलाई?
अब तपाईँले अनुमानमा बोलिरहनु भएको छ। ल भनिदिनुहोस् त, एउटा प्रमाण दिनुहोस् त, एउटा प्रमाण दिनुहोस् त, 11 बजे गणेश नेपालीको मृत्यु भएको थियो भन्ने प्रमाण दिनुहोस् त।
के बिमार लागिरहेछ? के मानसिकता बिमार देख्नुभयो मलाई? उहाँको 11 बजे उहाँलाई चाहिँ राति लग्ने भनेको थियो।
तपाईँ त्यहाँ हुनु, स्वयं तपाईँ आफै हुनुहुन्थ्यो। यतिसम्म कि म आफै त्यो घटनामा म आफै रिपोर्टिङमा गएको छु,
म त्यहाँ आफै रातिसम्म खटिरहेको छु। के कुरा गर्नुभएको छ तपाईँले?
म पनि सँगै छु सर।
गृहमन्त्री त्यहाँ जाँदाखेरि म गएको छैन, भित्र हामीलाई भेट्न दिइरहेछ। कस्तो कुरा गर्नुहुन्छ?
अनि उपचार गर्दै गरेको ठाउँमा तपाईँ चाहिँ किन जाने?
भित्र जान दिइरहेको छैन त, भित्र मान्छे भेट्न नदिने।
स्वयं उसको परिवार दाई जानु भएको छ, श्रीमती जानु भएको छ, तपाईँ चाहिँ किन जाने त?
उसको परिवारलाई पनि एकचोटि भेट्न दियो, त्यसपछि दिएको छैन सर। तपाईँ 24 उहाँ मरिसकेपछि त दिनु पर्यो त, उहाँको सब गइसक्यो, उहाँकी श्रीमतीलाई 24 आवर दिएको छैन, उहाँको परिवारलाई दिएको छैन।
एकचोटि होइन सर, 24 आवरसँगै हुनुहुन्छ। तपाईँले ब्लेम लाउँदै हुनुहुन्छ, आरोप लाउँदै हुनुहुन्छ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि उपचार गर्दै गरेको ठाउँमा डक्टरलाई पो दिन्छ त सर,
उपचार गर्ने हो त त्यो 4-4 घन्टासम्म किन राखेको त्यहाँभित्र? के नेपाली जनताले उपचार गर्नको लागि पहिले सुरुमा डोनेसन खनाउनु पर्ने हो?
उपचारकै लागि राख्या? अर्को सरकारले गरेको नराम्रो काम भन्नु न।
अहिलेको सरकार हामीले त्यही भएर ल्याएको हो। हामीले उपचार पाउनको लागि यो सरकार अहिले यो हस्पिटलमा पैसा नभएको मान्छेले उपचार नपाउने, पहिले डोनेसन गर्नुपर्ने। त्यो एउटा जलिरहेको मान्छेलाई त्यो दारू खाएको जसरी, कुनै झगडा गरेको जसरी त्यो किन धकाउँदै ल्याएको त्यो महानगर प्रहरीले?
सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीले बोलेको।
के महानगर